बैतडी सदरमुकाम नजिकै रहेको यो पिपलको वृक्ष केवल वृक्ष मात्रै होइन, यो नेपाल एकीकरणकालीन इतिहासको मौन साक्षी हो। नेपाल एकीकरणका समयमा भारतको अल्मोडाबाट 45 किलोमिटर उत्तरतर्फ गणनाथ मन्दिर नजिक अंग्रेजहरूसँगको लडाईँमा वीरगति प्राप्त गरेका हलदल शाह र उनका छोरा नन्दुको काजक्रिया यसै पिपलको रुखमुनि गरिएको थियो, जुन कुरा यहाँ रहेको शिलालेखमा उल्लेख छ। साके सम्वत 1737मा हलदल शाह र उनका छोराले वीरगति प्राप्त गरेपछि उनकी श्रीमती सती गएको कुरा समेत यसमा लेखिएको छ। महाकाली नदीमा दाह संस्कार गरिएका उनीहरूको क्रियाक्रम भने यसै ठाउँमा गरिएको थियो। संरक्षणको अभावमा जीर्ण बनेको यो पिपल चौतारो र शिलाहरूलाई नेपाली सेनाले पुनर्निर्माण एवं व्यवस्थित गरी स्थानीयलाई हस्तान्तरण गरेको हो।
नेपाली सेनाले जनतालाई राष्ट्रियदेखि स्थानीय स्तरमा विभिन्न क्षेत्रहरूलाई समेट्दै शीघ्र प्रभाव परियोजना क्विक इम्प्याक्ट प्रोजेक्ट सञ्चालन गर्दै आइरहेको छ। यस्ता जनहित कार्यहरूले नेपाली सेना र जनताबीच सुमधुर सम्बन्ध कायम गरी राष्ट्रिय एकतालाई मजबुत बनाउन विशेष टेवा पुर्याउँदै आइरहेको छ। यस्ता कार्यक्रमहरूले धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्त्वका धरोहरहरूलाई जगेर्ना र संरक्षण गर्न, नागरिक सैनिक सम्बन्ध सौहार्दपूर्ण र अझ मजबुत बनाउन तथा नेपाली सेनाप्रति रहेको नेपाली जनताको विश्वासलाई थप प्रगाढ बनाउने देखिन्छ।
पश्चिमी क्षेत्रमा बहादुर शाहका सेनासँग लामो लडाईँ लड्ने राजाका रूपमा परिचित झुलीचन्दले राज गरेको कुल्लेकोट समेत यसै पिपल चौतारी नजिकै छ। पौराणिक महत्त्व बोकेका सप्तदेवल समेत रहेको यस क्षेत्रको पौराणिक एवं ऐतिहासिक महत्त्व रहिआएको छ। नेपाली सेनाको बैतडी स्थित श्रीबक्स गुल्मले स्थानीयको आग्रह अनुसार जीर्ण चौतारो र बामुनी आमा मन्दिर जाने बाटो निर्माण गरेपछि यहाँका स्थानीय समेत खुसी भएका छन्। सीमित बजेटमा 2 महिनाभित्रै निर्माण कार्य सम्पन्न भएको चौतारो एवं बाटोले गौरा लगायत स्थानीय संस्कृति तथा सार्वजनिक भेला र बैठक गर्न समेत सहज हुने स्थानीयहरूको भनाइ छ।
जाने गाउँका मान्छेहरूलाई बस्नलाई सजिलो हुन्छ। अनि पछि गौरामा शिवरात्रिमा मेला लाग्छ। गाउँमा अहिले ठाउँ कम छ, ठाउँ कम भएन यहाँ एउटा विश्राम स्थल पनि हुन्छ। गाउँमा जन्ती भएपछि पनि यहाँ यो पार्टी गर्ने, यो बस्ने, उहाँहरूलाई पनि राख्ने। अनि पछि आए गएको मान्छेको लागि त मिटिङ बैठक, गाउँमा भनेका समूह संस्थाहरूका बैठकहरू पनि यसै ठाउँमा हामी गर्छौँ।
र हाम्रो जति नाम सफल थापा छ उहाँको सरको, त्यति काममा पनि त्यति सफल हुनुहुन्छ उहाँ। एकदमै आफू खटिएर हाम्रो दाजुभाइ सर पदमा उहाँ एउटा भगवान्ले उनलाई राम्रो स्थानमा राखेको छ।
सडक पुग्नुभन्दा पहिले भारतमा नुन तेलका लागि बझाङ, बाजुरा, अछाम, दैलेख, कालीकोटसम्मका बटुवाहरूको समेत यो ठाउँ विश्राम स्थल थियो। यहाँ नजिकै रहेका सप्तदेवलहरूमा समेत पुराना तरवार र भाँडाकुँडाहरू छन्, जुन संरक्षणको अभावमा नष्ट हुँदै गएका छन्। नरी बडु, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, देवलहाट, बैतडी।